MHS vlog भनेर मैले सोध्नेवाला छु, यसले एन्सर के दिन्छ है त गाइज। MHS भ्लगको गर्लफ्रेन्ड चाहिँ को भन्ने सोधेको छु, सो एन्सर यसले के दिन्छ है त। 1 2 3 go. So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। अनि म पनि एकदमै ठिकठाकै छु जस्तो देखिरहेको छु नि होइन, ठिकठाकै छु होइन। अनि नि मैले भ्लग चाहिँ स्टार्ट गरिसकेँ। हजुरहरूको माझमा MHS आइसक्यो नयाँ भ्लग लिएर जोस र जागरको साथमा भन्छु। तर भ्लग स्टार्ट गर्छु, त्यसपछि भ्लगै गर्दिनँ अनि भ्लग पुग्दैन कि हाल्ने बेलामा। म यस्तो अल्छी भइसक्यो गाइजहरू, मलाई गाली गर्नु हजुरहरूले कमेन्टमा, MHS अल्छी भइसक्यो, MHSले भ्लग बनाउन कति अल्छी गर्न थालिसक्यो, एकदमै गाली गर्नु MHS है। माथिदेखिको पिट्न मिल्छ नि कमेन्टदेखि नि लपेटा हाने हुन्छ MHSलाई। भ्लग त गर्नुपर्छ नि कन्टिन्यू सर। र बिहान hello guys channel welcome back to my channel भन्छ, त्यसपछि गायब हुन्छ, राति एकैचोटि आएर गुड नाइट गाइज भन्छ, यस्तै भ्लग हुन्छ है। त्यो त हजुरले भन्नुपर्ने कि म आफैले भनिरहेको। त्यही हो गाइजहरू, मैले चाहिँ उठेर फ्रेस फ्रेस भएर नास्ता सास्ता खाएर भ्लग स्टार्ट गरिसकेको छु गाइजहरू। अनि हाम्रो घरको फ्यामिली मेम्बर्सहरूले के गर्दैछन् त, यहाँ एकजना हुन्छ उहाँ सुतन्ते नारायण, जहिले पनि उहाँ सुतेको सुते गर्नुहुन्छ। गुड मर्निङ सर.
के हो र त्यस्तो यार, अहिले मर्निङ हुन्छ 7 बजे उस गरेको मान्छेलाई
म मेरो मर्निङ भयो नि त, मर्निङ।
त भन त, आफू छिटो उठ्ने गर नि त अनि।
अर्को मेम्बर कहाँ जानुभयो? यहाँ खाना पकाएर रेडी अवस्थामा छ। आज हाम्रो घरको खानामा के हो मम्मी? यो बकुल्ला
होइन, सेमी र आलु, घरकै सेमी आलु हो।
बकुल्ला जस्तो देखिए,
सेमी र आलु हो के घरकै।
सेमी र आलु, यहाँ भात दाल पाकिसक्यो, यता भात पाकिसक्यो, दुधलाई ढाक्नुपर्छ। फेरि यहाँ
दही पनि छ फ्रिजमा, दही
फोहोर परिहाल्छ, दही खानु हजुरले खाने दही खानु।
दुध पनि छ।
ल सबै कुरा ठिकठाक छ, खानासाना पनि रेडी भइसकेछ। अब चाहिँ हामी एकछिनमा जानुपर्ने छ, सानो काम छ, धेरै ठुलो काम छैन पसलतिर। अनि आज चाहिँ मैले के गर्ने सोचिरहेको छु भन्दैछु म हजुरलाई भन्दैछु, नातिनु न, बिस्तारै जानुपर्छ कि, कहिले पनि एक्कासी भ्वात्त माथि जानुहुन्न कि, भ्वात्त माथि जाँदाखेरि कहिले कहिले फत्त झराउने तनाव हुन्छ। आज चाहिँ मैले के गर्नेवाला हो भने गाइजहरू, आज मैले यो गुगललाई के सोध्नेवाला छु भने MHS vlog को हो त, who is MHS vlog, बुझ्नुभयो नि, who is MHS vlog भनेर मैले सोध्नेवाला छु। यसले एन्सर के दिन्छ है त गाइज, मैले अहिलेसम्म सोधेको छैन। अनि आज भ्लगमै हजुरहरूको अगाडि चाहिँ म सोध्छु, अनि गुगललाई सोध्छु, त्यसपछि च्याट जिपिटीलाई पनि सोध्छु, म सबैलाई सोध्छु के भन्छ है त। Who is MHS vlogs, who is MHS vlog है त। इन्टर के भन्छ? ए MHS भ्लगको युट्युबको लोगो चाहिँ देखाइदियो यार। ए सबै गुगलमा मेरो भिडियोहरू देखाइदियो त गाइज। ए इन्स्टाग्रामको आइडी पनि देखाइदियो यहाँ, हेर्नु न, टिकटक आइडी पनि देखाइदियो। MHS vlog लड्की कुमार हे वाला। What is the real name of, मेरो बारेमा के भन्छ होला भनेको केही नि भनेन त यार। इमेजमा हेरौँ है त के छ इमेजमा। ए हेर्नु त, ल मैले हालेको फोटो भिडियोहरू सबै हेर्नु त यहाँ। अब के अरे ग्यालेरीमा त केही राख्नै नपर्ने रहेछ क्या हो, सब यहाँ सेभ हुने रहेछ त, राखिदिनु रहेछ क्या गुगलमै। ल हेर्नु न, MHS भ्लगको नामको अरू पनि हुनुहुँदैछ यहाँ, अरू हुनुहुन्छ नि यहाँ, यो विदेशी युट्युबरहरू हुन सक्नुहुन्छ। मेरो नाम धेरै छ तर अरूको भन्दा बढी। तर त्यो सोधेको चाहिँ उस चाहिँ नभन्ने हो कि खै वेबसाइट हेरौँ है त। MHS सब मेरो ए टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सब त्यति आएको त यार। मोर फाइनेन्स which MHS vlog. तर खै सबै मेरो युट्युबको बारेमा मात्रै भनेको अहिले। म अब के गर्छु भने अब हेर्नु है, अब मेरो दिमाग हेर्नु के गर्छु भने यहाँ चाहिँ मेरो यो गुगल आइडी लगइन भएर चाहिँ यसले गर्दा थाहा पाउन सक्छ के। म यसमा गुगल आइडी चाहिँ हटाएर विदाउट गुगल आइडी के त्यो हुन्छ नि यो। अब के अरे त्यो उसवाला आइडी खोल्छु कि मैले, गेस्टवाला त्यो आइडी खोलेर हेर्छु। त्यो आइडीबाट सायद केही पनि आउँदैन होला। ल हेरौँ है, चेक गरौँ है त गाइज। म नयाँ गुगल आइडीदेखि ट्राई गर्छु, जुन गुगल आइडीमा कुनै पनि आइडी चाहिँ नभओस्। म चाहिँ आइडी छैन, लगइन छैन गाइज। यति म ट्राई गर्छु। यति के भन्छ है त, यहाँ हान्छु अब OHMHS vlog. यसले के भन्छ हेरौँ है त। अब त्यही नि मेरो युट्युब च्यानलको बारेमै बताइदियो यार, अरू केही आएन गाइस, त्यही निकालिदियो यसले नि, मेरो युट्युबै देखाइदियो। अब यो छोडिदिन्छु मैले गुगलमा, सायद गुगलले चाहिँ अरू केही मेरो बारेमा एमएचएस भ्लगको बारेमा अरू केही भेटाएन, अनि मेरो युट्युब च्यानल छ भनेर थाहा पायो होला, त्यही भएर युट्युब च्यानल मात्रै देखाइदियो होइन। त्यहाँ गएर एक्सप्लोर गर्नु अब के के बुझ्नु मन लाग्छ भनेर त्यो देखाइदियो होला। म चाहिँ अब च्याट जिपिटीलाई सोध्न चाहन्छु, च्याट जिपिटीले के भन्छ मलाई है त। च्याट जिपिटीलाई सोध्न चाहन्छु म अब। च्याट जिपिटी सरले के भन्नुहुन्छ है त, यहाँ लेख्छु अब who is MHS vlog है त गाइस है। के आउँछ एन्सर? 1 2 3 go. ए गाइस पढ्नुभयो? MHS vlog is your YouTube channel Arun, you created friendly family lifestyle vlog along with moto vlog, travel vlog and challenge video. You are passionate about riding, traveling and sharing your life journey through your channel. You are also have another YouTube channel, you give YouTube tips, plus you are already achieved great. I have an iPhone 12 Pro. Your YouTube earning keep going up. Oh my god, guys. मेरो बारेमा यति भनिदियो गाइज। छ कि जीवन एमएचएस भ्लग भन्ने नाम चाहिँ छ कि गाइज है। खतरा लाग्यो हो, खतरा लाग्यो। अझै सोधौँ यसलाई, अझै कुराहरू म सोध्छु रोक्नु यसलाई मोबाइल हातले अड्डा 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 दुःख भयो, म यहाँ राखेर सोध्छु कि म यसलाई अझै कुराहरू सोध्छु, के के भन्छ मेरो बारेमा सुनौँ न होइन, के छ र होइन, कामकाज केही छैन सुनिदिउँ न। अरू के के भन्छ है त, म मेरो बारेमा अझै सोध्छु। सो गाइजहरू अब चाहिँ मैले च्याट जिपिटीलाई के सोधेको भने who is MHS vlog girlfriend है, एमएचएस भ्लगको गर्लफ्रेन्ड चाहिँ को भन्ने सोधेको छु। सो एन्सर यसले के दिन्छ है त, 1 2 3 गो। हा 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 अरुण ब्रो, त्यो चाहिँ टप सिक्रेट हो कि पब्लिक गर्ने मुडमा छौ? If energy some special share गर्न मन छ or still single life best life. अम्मा सुन्नुभयो नि के भन्यो अहिले गाइजहरू, त्यो यो एकदमै रमाइलो लागिरहेको हुन्छ। अनि हजुरहरूले पनि च्याट जिपिटी युज गर्नु न भने गर्नु होला, एकदमै हेल्प गर्छ अहिले हामीलाई हरेक कुरामा। हजुरलाई जे कुरा पनि चाहियो अहिले सबै कुराहरू सिकाइदिइरहेको हुन्छ। यसकै थ्रुदेखि हजुरहरूले धेरै प्रकारको भ्लगहरू पनि बनाउन सक्नुहुन्छ। सो अब म चाहिँ काममा जानु छ, अब म कामतिर जान्छु, पुरैतिर भेट्नुपर्छ त गाइज। गाइज चाहिँ हामी कहाँ छौँ भन्ने सोच्नुभयो होला, यस्तो महल जस्तो होटेलमा, महल त के भन्नु नर्मल होटेलमा बसिरहेको। हामी चाहिँ आज यहाँ रुम बुक गरेको थियौँ, राति यहीँ सुतेको होइन। सो गाइज हामी चाहिँ यहाँ पर्दाको कामको लागि आएको थियौँ। यहाँनिर चाहिँ ठोक्यौँ हामीले भर्खरै, यहाँ र यहाँ र यहाँ ठोक्यौँ। यहाँ ठोक्दा चाहिँ हल्का चर्किएको त्यो यस्तोमा काम गर्नु चाहिँ रिस्क छ कि यो मार्बलमा, तर हामीले चाहिँ गऱ्यौँ, सक्यौँ होइन, काम सक्यौँ। यसरी हामीले आफ्नो थोपडा हेरेर ठाउँमा चाहिँ यहीँ के हो भने हामी यस्तो भिआइपी होटलमा काम गर्न आउँछौँ गाइस, सुत्न होइन। या जान्छौँ हामी अब नेक्स्ट रुमतिर।
क्यामेरा एक क्यामेरा।
म यो चाहिँ के निकाल्छु यसरी, के निकालेपछि लाइटहरू। गाइजहरू यो रुममा नि हामीले लगभग लगभग काम सकायौँ। यहाँ जस्तो बवाल छ रुम, यहाँनिरको काम थियो कि। अनि यस्तोमा चाहिँ ठोक्न मिलेन, रिस्क भयो झनै, त्यही भएर हामीले चाहिँ अहिले यहाँ ठोकिरहेको छौँ ट्याक्क ट्याक्क ट्याक्क। अनि यहाँ जता पनि पुरै ऐना ऐना आएको जति ऐना हेर्नुहुन्छ क्या।
अब गए।
रुम चाहिँ बवाल छ होइन। सो गाइजहरू फाइनली हामीले काम साम सकाएर आइयो। सकाएर आउँदा साँझ परिसक्यो, एकदमै थकै लागिरहेको छ ज्यान चाहिँ एकदम काम गर्दा। अनि हाम्रो आज चाहिँ नयाँ कुकुर बुढीघाट भनेर आइसक्नु भएको छ। म उहाँ जिस्काउँदै नयाँ नयाँ हुनुहुन्छ। बिहान चाहिँ मम्मीले खाना साना दिनु पऱ्यो भन्नुहुन्थ्यो, घर कुरेर बस्नुभयो यहाँ होइन। कुकुर हेर्दा नि कस्तो हो वे, त्यही नै छ होइन। अनि अब चाहिँ मैले नास्ता बनाउन थालेको। अनि आज चाहिँ म्याच छ नि त गाइज, त्यही भएर नास्ता खाएर म्याच हेर्न जानु पर्ने चाहिँ दुध तताउँदैछु है। अनि भाँडाहरू पनि केही माझेको रहेनछ, एकदमै थकै लागिरहेको छ हाम्रो चाहिँ काम गर्दा गर्दा हालत खराब। त्यो काम भ्याइएको छैन, जम्मा तिनवटा रुमको मात्रै भ्यायौँ नि त। अझै कति धेरै लगभग अन्य 10वटा भन्दा पनि बढीवटा सानो सानो रुमको गर्न बाँकी छ कि, त्यति धेरै गर्न बाँकी छ। त्यही भएर हामीले अब यो छिटो नास्ता खाएर यो म्याच हेर्न गइन्छ गाइजहरू। अनि त्यही नै हो, अरू त के भन्नु छ र, अरू त केही पनि छैन त्यस्तो। अनि हजुरहरूले आजको यो मेरो भ्लग पनि इन्जोय गरिदिनु भयो होला होइन, पक्कै पनि गर्नु होला। अनि आजको यो भ्लगमा पनि हजुरहरूलाई के कस्तो लाग्यो भनेर भन्न भने अवश्य पनि नभुल्नु होला गाइजहरू। हजुरहरूको सल्लाह सुझावले गर्दाखेरि नै मलाई सजिलो हुने हो। त्यही भएर कमेन्ट बक्स सधैँ खाली हुन्छ, के सल्लाह सुझाव गर्नु मन छ भने गर्नु होला, भन्नु होला भन्दै आजको यो भिडियोमा भने म बिदा माग्न चाहन्छु। छोटो भयो भनेर एकदमै गाली नगर्नु होला, एकदमै व्यस्तता थिएँ, एकदमै बिजी थिएँ, त्यही पनि म भ्लग चाहिँ कसरी भनी हाल्छु डेली भनेर हिजो हालेको थिएँ, आज ग्याप हुन्छ भनेर जसरी हाल्नेवाला छु। 5 बजिसक्यो, अब यो भिडियो भर्खरै म एडिट गरेर 6 बजे पब्लिक गर्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो नमानिदिनु होला गाइज भन्दै यो भिडियोमा भने म यतिमै बिदा माग्छु गाइज। हस् त, नमस्ते, जय नेपाल, बाई गाइज।